कुरा पैसाको।
Produced by नेपालवाच, exclusively on नेपालवाच YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।
दर्शकवृन्द नमस्कार। कार्यक्रम कुरा पैसाकोमा यहाँहरूलाई स्वागत गर्दछु। फाइनेन्सियल लिटरेसी नेपाल र नेपाल वाचको सहकार्यमा निर्मित यो कार्यक्रम वित्तीय साक्षरतामा केन्द्रित छ र आज हामी पुँजी बजार अन्तर्गत इन्डेक्स के हो, इन्डेक्स कसरी क्यालकुलेसन गरिन्छ, सर्किट ब्रेकर के हो, यसले चाहिँ लगानीकर्ताहरूलाई कसरी मद्दत गर्छ, यो किन आवश्यक छ भन्ने विषयमा छलफल गर्न गइरहेको छौँ। र यो विषयमा छलफल गर्न मैले आज पुँजी बजारको विज्ञ निरञ्जन फुयालज्यूलाई बोलाएको छु। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ निरञ्जनजी।
नमस्ते, धन्यवाद।
स्टक एक्सचेन्ज छोडेर नयाँ ठाउँमा जानुभएको छ होइन, र नयाँ ठाउँको माहौल कस्तो पाउनुभएको छ त्यहीँबाट सुरु गरौँ न। पहिला तपाईँलाई बधाई पनि छ नयाँ जिम्मेवारीमा।
धन्यवाद, धन्यवाद। एक्चुअली अब झन्डै 18 वर्ष काम गरेर मैले नेप्से छोडेँ। छन त यही बजारभित्रै हो, तर नेप्सेभन्दा अलग खालको अर्को एउटा संस्थामा पुगेको छु, जसको काम चाहिँ लगानी गर्नेसँग सम्बन्धित छ र एनआरएनसँग कतै जोडिएको छ। त्यो सरकारी निकायमा काम गरिरहेको मान्छे एउटा प्राइभेट निकायको संस्थामा प्रमुखको रूपमा जाँदाखेरि च्यालेन्ज पनि छ, सँगसँगै काम गर्ने अपर्च्युनिटी पनि छ। त्यसको अर्थ नेप्सेमा चाहिँ थिएन भन्ने त होइन, नेप्सेको आफ्नै खालको थियो। अब त्यहाँको एक्सपिरियन्समा मैले लर्न गर्ने भन्दा पनि अब यतापट्टि चाहिँ बढी लर्न गर्न सक्छु कि भन्ने एउटा पनि हो, अर्को क्यारियर डेभलपमेन्टको कुरा पनि हो। म खुसी नै छु।
यो इन्डेक्स भनेको के हो, यसैबाट सुरु गरौँ। जस्तै हामी नेप्से इन्डेक्स भनेर भन्छौँ होइन, यो नेप्से इन्डेक्स भनेको के हो?
इन्डेक्स भनेको एउटा कम्पोजिट नम्बर हो। कम्पोजिट नम्बर चाहिँ कस्तो अवस्थामा हो भन्दाखेरि यसले सर्टेन एउटा फर्मुला लगाएर नम्बर क्यालकुलेसन गरिन्छ। त्यो नम्बर आफैले चाहिँ कुनै जानकारी दिँदैन, तर त्यसलाई अरू कसैसँग अथवा यसको पास्टसँग कम्पेयर गर्ने हो भने चाहिँ बल्ल यसले सर्टेन कुराहरू जानकारी दिन्छ। जस्तो नेप्से इन्डेक्सको कुरा गर्नुभयो, नेप्से इन्डेक्स क्यालकुलेसन गर्नको लागि सर्टेन फर्मुलाहरू छ, सर्टेन मेथडहरू छ। अझ प्रिन्सिपल्ली तिनवटा मेथड छ, इक्वली वेटेड मेथड भन्छ, प्राइस बेस्ड मेथड भन्छ, भ्यालु वेटेड मेथड भन्छ। नेप्से इन्डेक्स चाहिँ भ्यालु वेटेड मेथड छ। भ्यालु वेटेड मेथडभित्र पनि फेरि free float method, all capitalization method छुट्टै हुन्छ। त्यसको आधारमा यो फेरि अल क्यापिटलाइजेसनमा छ, यसमा लिस्टेड सबै कम्पनीहरू छन्। अनि यसको बेस डेट चाहिँ 1994 को फेब्रुअरी 13 भएको कारणले गर्दाखेरि त्यो दिनबाट सुरु भयो। सुरु गर्दाखेरि कतिमा सुरु गर्ने फेरि त्यो पनि इन्डेक्स क्यालकुलेसन गर्नेले स्वतन्त्र रूपमा राख्न सक्छ। कसैले 10,000बाट सुरु गर्छ, कसैले 1,000बाट सुरु गर्छ। नेप्सेले 100बाट सुरु गर्यो। त्यस कारणले 100बाट सुरु गरेबाट अब त्यो एउटा 100 चाहिँ कम्पोजिट नम्बर भयो, क्यालकुलेसनबाट आयो। मार्केट क्यापिटलाइजेसन त्यो दिनको मार्केट क्यापिटलाइजेसनलाई रेफरेन्स राखेर सुरु भयो। अब जति जति कारोबार हुँदै जान्छ, कारोबार हुँदै जाँदाखेरि मार्केट क्यापिटलाइजेसनमा त चेन्ज आउँछ। अब चेन्ज भएको मार्केट क्यापिटलाइजेसन र त्यो दिनको रेफरेन्स मार्केट क्यापिटलाइजेसनलाई 100ले मल्टिप्लाई गरेर नेप्से इन्डेक्स चाहिँ क्यालकुलेसन हुँदै आएछ। नेप्से 100बाट सुरु भयो, जस्तो एनएससी 50,000बाट सुरु भएको छ, कतिपय देशमा 10,000बाट पनि सुरु गरिरहेको छ। त्यस कारणले कुनै अङ्क 80,000 पुग्यो, यो त एकदम धेरै माथि पुग्यो, त्यो पनि कुनै लोजिक छैन। अहिले हामीले युज गरिरहेको नेप्से फ्लोट इन्डेक्स भन्ने छ, त्यो 200-300 कतिमा बसिरहेको छ। त्यो 200-300 चाहिँ सानो भयो, नेप्से इन्डेक्स 2500 3000 चाहिँ ठुलो भयो, त्यसको पनि कुनै लोजिक छैन। किनभने नेप्से इन्डेक्सको नेप्से इन्डेक्ससँगै कम्पेयर गर्नु पऱ्यो, अथवा 100बाट सुरु भएको इन्डेक्स र त्यही बेलाको बेन्चमार्क जहिले सुरु भएको थियो त्यो बेलाबाट सुरु गर्नु पऱ्यो। त्यस कारणले इन्डेक्समा चाहिँ normally percentage gain is more important, percentage change is more important than number change. त्यस कारणले अब नेप्से फ्लोट र नेप्से इन्डेक्सको कम्पेयर गर्ने हो भने चाहिँ पर्सेन्टेज चेन्जमा हामी जानुपर्छ।
जस्तै भनौँ न, आज नेप्से चाहिँ नि 50ले घट्यो अथवा आज नेप्से चाहिँ नि 100ले बढ्यो भन्ने भन्दा पनि हिजोको भन्दा आज कति पर्सेन्टले चाहिँ नि त्यो नेप्से बढेको छ अथवा घटेको छ भन्ने चाहिँ नि महत्त्वपूर्ण भन्ने चाहिँ लगानीकर्ताहरूले हेर्नु पर्यो। त्यो नम्बर भन्दा पनि पर्सेन्टेज वाइ यो किन होला त?
पक्कै पनि, पक्कै पनि।
यो
किन हो भने जस्तो कुनै इन्डेक्स 100बाट सुरु हुन्छ, कसैले 1000बाट सुरु गर्ला, कुनै 1990मा सुरु भयो होला, कुनै 2010मा सुरु भयो होला। 1990देखि यो त क्युमुलेटिभ गेन हो नि त अहिलेसम्मको, होइन? जस्तो 1994देखिको नेप्से इन्डेक्स चाहिँ इन्डेक्स भ्यालु र 2007मा सुरु भएको सेन्सिटिभ इन्डेक्सको इन्डेक्स भ्यालुको पोइन्ट गेन कम्पेयर गरेर त अर्थ भएन। 2007मा 100बाट सुरु भएको छ, जुन 1994मा नेप्से 100बाटै सुरु भएको छ। भनेपछि 1994देखि 2007सम्म त नेप्सेले एउटा क्यालकुलेसन त गरिसक्यो, एउटा लाइनमा त पक्रिसकेको छ। त्यस कारणले जहिले पनि इन्डेक्स क्यालकुलेसनमा अथवा इन्डेक्सको कम्पेरिजनमा चाहिँ percentage change is more important than point change। अब नेप्से इन्डेक्स नै हिजो र आज चाहिँ पोइन्ट चेन्जमा हामीले कम्पेयर गर्न पायौँ, तर नेप्से इन्डेक्स र अरू कुनै इन्डेक्सको पोइन्ट चेन्जको चाहिँ कम्पेरिजनको कुनै अर्थ हुँदैन। अनि नेप्से इन्डेक्समै पनि ल जस्तो एक वर्ष अगाडि अथवा 5 वर्ष अगाडिको इन्डेक्सको भ्यालुको पोइन्ट गेन चेन्ज र अहिलेको पोइन्ट गेन त खासै अर्थ राख्दैन, किनभने त्यसको गेन गर्ने बेलामा त्यो बेलामा 300-400बाट 30 इन्डेक्स बढ्यो होला, अहिले 2500मा 30 इन्डेक्स बढ्नु भनेको त ठुलो एमाउन्ट त होइन। त्यस कारणले जहिले पनि पर्सेन्टेज चेन्ज चाहिँ बढी इम्पोर्टेन्ट हुन्छ।
यो इन्डेक्स निकाल्दाखेरि चाहिँ भनौँ न, जस्तै कुनै कुनै कम्पनीहरू अब 10 अरब, 15 अरब, 50 अरबका होला, कुनै कुनै चाहिँ हाम्रो 3-4 करोडका कम्पनीहरू पनि छन् होइन। भनेपछि त्यो इन्डेक्स निकाल्दाखेरि चाहिँ नि अब भनौँ न ठुलोको त वेट ठुलो हुन्छ होला होइन, त्यो चाहिँ कसरी गरिन्छ ताकि त्यो इन्डेक्स भनौँ कुनै एउटा कम्पनी आज एउटा छ होइन, भोलि कुनै एउटा ठुलो कम्पनी चाहिँ ठुलो क्यापिटल भएको कम्पनी लिस्टेड भएर आयो भने त्यसको इम्प्याक्टलाई चाहिँ नि कसरी त्यो एडजस्टमेन्टहरू गरिन्छ?
पक्कै पनि इन्डेक्स क्यालकुलेसन मेथडका तिनवटा बेसिक मेथडहरूमध्ये तिनटैको आफ्नै मेरिट्स डिमेरिट्स छ। प्राइस बेस्ड इन्डेक्समा पनि अब हामीले चाहिँ अहिलेसम्मको सबभन्दा ओल्डेस्ट हिस्ट्री संसारको इन्डेक्स हेर्ने हो भने प्राइस बेस्ड इन्डेक्सकै मानिन्छ, तर त्यसको आफ्नै मेरिट्स पनि छ, डिमेरिट्स पनि छ, चल्दै पनि आएको छ। तर बिचमा गइसकेपछि चाहिँ फेरि भ्यालु वेटेड इन्डेक्सतिर लाग्यो। भ्यालु वेटेड इन्डेक्स क्यालकुलेसनमा पनि प्राइस वेटेड इन्डेक्समा चाहिँ एउटा कम्पनीको प्राइसले मात्रै असर गर्यो, ठुलो कम्पनीको प्राइसले असर गर्यो भनेर भ्यालुमा गइयो, तर त्यहाँ भ्यालु वेटेडभित्र पनि त कुनै ठुलो मार्केट क्यापिटलाइजेसनले असर गर्न सक्छ, त्यो उसको डिमेरिट्स भयो। त्यसको पछि फेरि इक्वली वेटेड इन्डेक्सतिर लाग्यो। इक्वली वेटेड इन्डेक्स खासै धेरै चलेको थिएन। अहिले यो फन्ड बेस यो इन्डेक्सहरू क्यालकुलेसन गर्नलाई चाहिँ बाहिरतिर मोस्टली इक्वली वेटेड इन्डेक्सतिर लागिएको छ, त्यसले चाहिँ रिस्क मिनिमाइज गर्छ भनिन्छ, अब रिसर्चले त्यो देखाएको छ। भ्यालु बेस इन्डेक्सको केसमा हेर्दाखेरि चाहिँ जस्तो एउटा कम्पनीले असर गर्छ, यसको डिमेरिट्स हो, अब त्यहीँभित्र बसेर पनि यसलाई म्यानेज गर्ने विभिन्न तरिकाहरू छन्। नेप्सेले चाहिँ अहिलेसम्म युज गरेको नेप्से इन्डेक्स भनेको छ, तर अस्ति भर्खर अर्थ मन्त्रालयमा पेस गरिएको त्यो क्यापिटल मार्केट सुधारको रणनीतिमा एउटा लाइन परेको छ जहाँ चाहिँ नेप्सेले अहिले युज गरिरहेको नेप्से इन्डेक्सलाई चेन्ज गरेर बेन्चमार्क इन्डेक्सको रूपमा चाहिँ फ्री फ्लोट इन्डेक्सलाई राख्ने भनेको छ। यसको अर्थ के हो भन्दाखेरि तपाईँले अघि भने जस्तै एउटा भ्यालु ठुलो मार्केट क्यापिटलाइजेसन भएको कम्पनीले बजारलाई चाहिँ डिस्टोर्ट नगरोस्, इन्डेक्सलाई चाहिँ डिस्टोर्ट नगरोस् भन्ने हो। त्यसको अर्थ के होइन भने नेप्से इन्डेक्स कामै नलाग्ने चाहिँ होइन, यो अल इक्विटी इन्डेक्स हो, यसले 1994देखिको हिस्ट्री क्यारी गरेर आइरहेछ, यसलाई अहिले नै स्टप गर्ने भन्ने होइन। हामीले के गर्न सक्छौँ भन्दाखेरि अर्को एउटा फ्री फ्लोट इन्डेक्स क्यालकुलेसन गर्न सक्छौँ, जसमा चाहिँ अहिले भएका सबै 290वटै 270वटै कम्पनी चाहिन्छ भन्ने छैन, त्यसमा सर्टेन कम्पनीहरू राख्ने, एउटा सर्टेन क्राइटेरियाहरू राख्ने, फ्री फ्लोट मात्रै राख्ने। फ्री फ्लोट त बजारमा असर गर्न सक्ने रेडिली एभाइलेबल सप्लाई भएको सेयर भयो भनेपछि त्यसको चङ्क अफ सेयर रहेछ भने पनि त्यो त डेफिनेटली एफेक्ट गर्छ। तिनीहरूलाई राखेर छुट्टै क्यालकुलेसन गर्ने र त्यो इन्डेक्सलाई चाहिँ बेन्चमार्कको रूपमा राखिदिने हो भने बेन्चमार्क चाहिँ केमा आएर आउँछ भन्दाखेरि सर्किट ब्रेकरको लागि युज हुन्छ। सो सर्किट ब्रेकरमा त्यस्तो इन्डेक्स राखिदिने हो भने अहिले नेपालको नेप्सेमा भएका कम्पनीहरूमा सबभन्दा लार्जेस्ट क्यापिटलाइजेसन भएको विशाल बजार कम्पनी छ, नेपाल टेलिकम छ, दुइटै गभर्मेन्ट ओन्ड कम्पनीहरू हो, जसमा चाहिँ गभर्मेन्टको मोर देन 90% सेयर छ, जुन ट्रेडिङमा आउँदै आउँदैन, तर 1 रुपियाँ बढ्ने बित्तिकै त्यसरी असर गर्छ। भनेपछि त्यसलाई हटाउने भनेको चाहिँ फ्री फ्लोट ट्रेडेड सेयर्सहरूलाई मात्रै राखेर बेन्चमार्क इन्डेक्स बनाउने हो, जसले गर्दाखेरि यसको इन्फ्लुएन्स यता चाहिँ पर्दैन। तर मैले बजारमा के सुनिरहेको हुन्छु भने यो नेप्से इन्डेक्स कामै छैन, क्यालकुलेसन ठिक छैन, यसलाई राख्नै हुँदैन। नराख्ने होइन, राख्ने, किन नराख्ने? अल इक्विटी इन्डेक्स अनुसारमा कतिवटा देशमा बेन्चमार्क छ, कतिवटा देशमा चलाइरहेछ। हामीले 12-14वटा इन्डेक्स क्यालकुलेसन गरेका छौँ, अर्को 12-14वटा पनि गर्न सक्छौँ नि, जसलाई जे चाहिन्छ त्यो हेर्ने हो नि त। जसलाई जुन चाहिँ फिगर, जुन चाहिँ नम्बर मसँग चाहिने कुरामा रिलेभेन्ट छ त्यो कुरालाई हेर्ने हो, पर्पजको लागि हेर्ने हो।
मेरो आफ्नो इन्भेस्टमेन्टको लागि, पर्पजको लागि भन, डिसिजन लिनको लागि।
अब हामीलाई बेन्चमार्कको रूपमा चाहिँ अहिलेको नेप्से इन्डेक्स राख्नु राम्रो नभएको कारणले गर्दाखेरि अहिलेको त्यो जुन सुझाव 3 महिनाभित्र गर्ने सुझावभित्रै परेको छ त्यो, त्यस कारणले मलाई लाग्छ नेप्सेले त्यसको होमवर्क पनि गरिराखेको होला। त्यहाँ मैले पर्सनल्ली नै त्यो कमिटीमा यो चाहिँ राख्नै पर्छ, यसलाई चेन्ज गर्नु पर्ने नै छ भनेर जुन हाम्रो जेनजी आन्दोलनको बेलामा इन्डेक्समा अप एन्ड डाउन निकै देखियो, त्यसलाई सल्भ गर्न पनि यो राख्नुपर्छ भनेर त्यो राखिएको हो। त्यस कारणले इन्डेक्समा के राखियो, कसरी क्यालकुलेसन गरियो, कुन एउटाले बढी असर गर्यो भन्ने भन्दा पनि यसलाई अझभन्दा बढीभन्दा बढी रिफाइन कसरी गर्ने, अझ राम्रो कसरी बनाउने, कसले चाहिँ सबभन्दा बढी रिप्रेजेन्ट गर्छ त्यसलाई चाहिँ बेन्चमार्क बनाउने हो। तर सेक्टरल रिप्रेजेन्ट पनि हुन्छ, टोटल इकोनोमी रिप्रेजेन्ट पनि हुन्छ, भनेपछि टोटल मार्केट रिप्रेजेन्ट पनि गर्नुपर्ने हुनसक्छ। त्यस कारण अलग अलग रिक्वायरमेन्ट अनुसार अलग अलग क्यालकुलेसन गर्न सकिन्छ। मैले सुरुमै भने इन्डेक्स भनेको जस्ट कम्पोजिट नम्बर हो। एउटा कम्पोजिट नम्बर हामीले यस हो, त्यो कम्पोजिट नम्बर हामीले जति तरिकाले पनि क्यालकुलेसन गर्न सक्छौँ र त्यो सबैलाई कन्टिन्युसली लिएर जान सक्छौँ भने एउटालाई डिस्कन्टिन्यू गर्ने अर्को सुरु गर्ने भन्ने चाहिँ होइन, हामीले कसलाई चाहिँ के उद्देश्यले प्रयोग गर्ने भन्ने चाहिँ महत्त्वपूर्ण
हिजोबाट आज के भयो भन्ने देखाउनु त हो नि होइन। यसमा भनौँ न अब धेरै पहिला पनि धेरै चर्चाहरू भएको हो होइन, र त्यही कन्टेक्स्टमा चाहिँ अब यहाँले पनि भन्नुभयो अहिलेको हाम्रो जुन नेप्से इन्डेक्समा चाहिँ नि हामीका चाहिँ के छ भन्दा बाहिरको भन्दा फरक भनेको प्रमोटर्सहरूको पनि भनौँ न सर्टन लक इन पिरियड हुन्छ, लक इन पिरियडपछि खुल्ने भन्ने भयो, तर ब्याङ्किङ इन्सुरेन्स सेक्टरमा चाहिँ प्रमोटर्सहरूको छुट्टै नै कारोबार हुन्छ।
हो।
त्यो चाहिँ अब संसारमा भएको भन्दा हाम्रो चाहिँ पृथक छ, किनभने बाहिर त सर्टन लक इन पिरियड भन्छ, त्यो खुलेपछि अल सेयर भएको हुनाले अल सेयर इन्डेक्स भनेर हामीले भन्यौँ र त्यसलाई नै बेन्चमार्कको रूपमा लिएको हुन्छ। र यहाँले नै भन्नुभयो हाम्रोमा चाहिँ त्यो ट्रेड नहुने पनि क्यालकुलेसन भएर बसेको हुनाले कहिलेकाहीँ चाहिँ नि त्यसले रियल मार्केटको सेन्टिमेन्ट चाहिँ नि क्याच गर्दैन कि भन्ने हिसाबले, र त्यसको सट्टा चाहिँ नि यहाँहरूले भनौँ न स्टक एक्सचेन्जमै हुँदाखेरि यो फ्लोट इन्डेक्स भनेर लिएर आउनुभयो होइन। फ्लोट इन्डेक्स भनेको त मार्केटमा अभाइलेबल सेयर्सहरू हो जो कारोबार हुन्छन् होइन, त्यसले चाहिँ बरु मार्केट अलिकति चाहिँ मार्केटको सेन्टिमेन्ट क्याच गर्छ भन्ने पनि कुराहरू आएको थियो। र कतिपय अवस्थामा छलफल हुँदाखेरि नेप्सेलाई भन्दा बरु त्यसलाई चाहिँ अलिकति गऱ्यो भने इन्भेस्टर्सहरूलाई एउटा इन्भेस्टमेन्ट डिसिजन गर्नको लागि चाहिँ नेप्सेलाई अब एउटा छँदैछ दिन्छ त्यसले भन्ने किसिमले होइन, यो कतिको उपयुक्त हो?
अब इन्डेक्स भनेको एउटा कम्पोजिट नम्बर मात्रै नभएर इन्फर्मेसनको लागि एउटा प्रोडक्ट पनि हो होइन, सेन्टिमेन्ट पनि हो, सेन्टिमेन्ट पनि हो।
सेन्टिमेन्ट पनि हो एउटा त होइन इन्भेस्टर्सहरूको लागि।
अब त्यही त सेन्टिमेन्ट हुनको लागि चाहिँ इन्भेस्टरले एक्सेप्ट गर्नुपर्दो रहेछ। हामीसँग फ्री फ्लोट इन्डेक्स पनि छ, अहिले पनि छ होइन, फ्री फ्लोट इन्डेक्स पनि छ, सेन्सिटिभ फ्लोट छ। अझ सबभन्दा राम्रो चाहिँ मैले देखेको हाम्रो बजारलाई सबैभन्दा बढी रिप्रेजेन्ट गर्ने सेन्सिटिभ फ्लोट हो।
सेन्सिटिभ फ्लोट भनेको चाहिँ अलिकति
सेन्सिटिभ फ्लोट भनेको त्यहाँ सर्टेन कन्डिसनहरू राखेको छ, यति वर्षको प्रोफिटमा हुनुपर्ने, यतिजना सेयर होल्डर हुनुपर्ने, अनि त्यो कभर, पहिलाको कभर, अहिलेको कभरको होइन, अहिले राम्रा कम्पनीहरू भनेर झन्डै 74-75वटा कम्पनीहरूलाई चाहिँ त्यसको फ्री फ्लोट मात्रै राखेर इन्डेक्स बनाएको छ।
उयो हाम्रो क वर्गका कम्पनीहरू भनेर अहिले त छैन, तर जस एक हिसाबले राम्रो कम्पनीहरू भन्नु पर्यो। हजुर
अहिले नेप्सेमा क्यालकुलेसन गरिरहेका इन्डेक्समध्ये सबैभन्दा इफिसियन्ट इन्डेक्स जस्तो लाग्छ मलाई त्यो। त्यो मेरो भ्यू हो, अरूलाई त्यो नलाग्न पनि सक्छ होइन, तर त्यो किन चलेन? मैले अघि भने यो सेन्टिमेन्टसँग पनि जोडिएको छ, यो प्रोडक्ट पनि हो। तपाईँले जतिसुकै राम्रो प्रोडक्ट बनाए पनि मार्केटले एक्सेप्ट गरेन भने त चलेन नि त।
हजुर,
नेप्से इन्डेक्स चाहिँ चल्यो, किन भन्दाखेरि यो यसको धेरै लामो हिस्ट्री छ।
धेरै सुरुदेखि आयो। हजुर हजुर,
त्यो चाहिँ कहाँ मैले अघि भने यो 100बाट सुरु गऱ्यौँ हामीले, अनि मार्केटले चाहिँ के खोज्दो रहेछ भन्दाखेरि not percentage gain, point gain खोज्दो रहेछ। अब नेप्से इन्डेक्सको पो पोइन्ट गेन ठुल्ठुलो हुन्छ, 2000बाट 10% 5% भनेको झन्डै 100 अङ्क हुन्छ। 100मा भएको इन्डेक्सको त 5% भनेको 5 मात्रै हुन्छ। अब त्यो नम्बर खोज्दाखेरि मार्केटले चाहिँ नम्बर खोज्दाखेरि त्यो दुईवटा इन्डेक्सहरू चाहिँ चलेन, मार्केटले एक्सेप्ट गरेन, त्यसले गर्दाखेरि बेन्चमार्क इन्डेक्सको रूपमा प्रयोग गर्न सक्ने अवस्था रहेन। त्यही भएर रियल्ली अब फ्लोट मार्केट मात्रै अथवा बजारलाई सेन्टिमेन्ट क्याच गर्ने इन्डेक्स त अझ पनि अहिलेसम्म पनि छ हामीसँग, तर त्यो चाहिँ हामीले मार्केटिङ गर्न सकेनौँ, बुझाउन सकेनौँ, बजारले बुझेन, त्यसको चाहिँ एक्सेप्टेन्स लेभल कम भएको कारणले गर्दाखेरि त्यसले राम्रो रिजल्ट दिन सकेन। त्यही भएर अर्को कुनै तरिकाले जानु पऱ्यो। अघि नै भने मैले 100मै सुरु गर्नुपर्छ भन्ने छैन। नेप्से इन्डेक्स अहिले 2500 2600 छ, let's start from 2500, 2500बाट सुरु गऱ्यो भने त एक्सेप्टेन्स लेभल बढ्न सक्छ।
त्यहीँबाट सुरु गरेर पनि हुन्छ।
अनि नर्मल्ली जहिले पनि बजारमा चाहिँ के गर्नुपर्ने रहेछ भने इन्डेक्स नयाँ क्यालकुलेसन गर्नु छ भने चाहिँ you should start with the lowest point. भनेको हामीले त ब्याक ट्र्याक गरेर इन्डेक्स सुरु गर्न सक्छौँ नि त। हामी 1100 1200 इन्डेक्स भएको बेलामा, नेप्से इन्डेक्स भएको बेलामा त्यो ब्याक ट्र्याक गरेर लगेर इन्डेक्स सुरु गरिदिने हो भने, एउटा फ्री फ्लोट इन्डेक्स सुरु गरिदिने हो भने हामीले 500बाट अथवा 100बाटै सुरु गर्ने हो भने पनि अहिले त हामी 400-500मा त आउँछौँ होला। सो इन्डियामा चाहिँ बिएससी सेन्सेक्स सुरु गर्ने बेलामा ब्याक ट्र्याक गरेर लिएर गएको छ, हामी पनि ब्याक ट्र्याक गरेर चाहिँ इन्डेक्स क्यालकुलेसन गर्न सक्छौँ। हामीसँग सबै हिस्ट्री त 2064 भन्दा पछाडिका जम्मै हिस्ट्रीहरू नेप्सेको सिस्टममा एभाइलेबल छँदैछ, त्यस कारणले हामी त्यो गर्न सक्छौँ। गर्नु चाहिँ अब स्टडी चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कुन चाहिँ इन्डेक्स एक्सेप्टेबल हुन्छ र सँगसँगै इन्डेक्स बनाइसकेपछि अर्को काम चाहिँ के पनि गर्नुपर्छ भन्दाखेरि अवेरनेसको पनि धेरै ठुलो महत्त्वपूर्ण छ। इन्डेक्स मात्रै क्यालकुलेसन गर्ने नेप्सेको सिस्टममा राखिदिने हो भने पिपुलले फेरि पनि नेप्से इन्डेक्स फलो गर्छ, अर्को इन्डेक्स चाहिँ फलो गर्दैन। हामीले त्यसलाई सेल चाहिँ गर्न सक्नुपर्छ।
रिसेन्टली हेऱ्यो भने बङ्गलादेशमा, श्रीलङ्कामा चाहिँ नि उनीहरूले पनि आफ्नो त्यो इन्डेक्स क्यालकुलेसनलाई चाहिँ रिभिजिट गरेर एउटा इन्टरनेसनल स्ट्यान्डर्डको भनेर मेरो विचारमा ब्लुमबर्ग चाहिँ एउटा लिने किसिमले चाहिँ नि त्यो रिवर्क गरेको छ होइन। त्यसले चाहिँ मार्केटको रियलिस्टिक भनेर हामी कहाँ पनि त्यो किसिमको जानको लागि जुन एउटा इन्टरनेसनली पनि एक्सेप्टेड हुने, जस्तै हामीले आइजिन भनेर ल्याइसकेपछि त होइन, आइजिन पनि त त्यो त भोलि हाम्रो मार्केट अरूहरूलाई पनि खुल्छ नि, सधैँ त हामी क्लोजमा त हुँदैनौँ। त्यसैले आइजिनमा हामी छिरिसकेपछि त्यो इन्टरनेसनली पनि हुन्छ भने जस्तै जसरी यो हाम्रो छिमेकी मुलुकहरूले जुन प्र्याक्टिस गरेर उनीहरूको स्टक एक्सचेन्जमा चाहिँ इन्डेक्स क्यालकुलेसनलाई चाहिँ उनीहरूले इन्टरनेसनल स्ट्यान्डर्डको बनायौँ भनेर भन्नुहुन्थ्यो होइन, हामी भ्रमणमा जाँदाखेरि होइन, हामी पनि त्यो प्र्याक्टिसमा जानलाई सकिँदैन जुन इन्टरनेसनल बेन्चमार्किङ बङ्गलादेश श्रीलङ्काहरूले गरेको छ।
यसको बारेमा पनि म नेप्सेमा हुँदाखेरि एकचोटि हामी एसएनपीसँग छलफलमा, लामै छलफलमा पुगेका थियौँ।
हजुर हजुर
अहिले हामीले फलो गरेको पनि एसएनपी मोडलै हो र मोस्टली धेरै इस्युजहरू चाहिँ एसएनपीसँग हामीले अहिले क्यालकुलेसन गरेको मिल्छ। तर अब जस्तो श्रीलङ्काको बङ्गलादेशको कुरा गर्दाखेरि त्यहाँ चाहिँ इन्डेक्स क्यालकुलेसनको लागि अर्कै छुट्टै एउटा मेकानिजम, छुट्टै कम्पनी, त्यसले नै क्यालकुलेसन गरिदिने, बाहिरतिर पनि त्यस्तो देखिन्छ, इन्डेक्स क्यालकुलेसन अरू कसैले गर्छ अथवा एक्सचेन्जले नै गर्यो भने पनि कोअर्डिनेसन चाहिँ त्यो एसएनपी अथवा ब्लुमबर्गसँग गरे हुन्छ। अब हाम्रो केसमा पनि हामी एसएनपीसँग मिलेर जाने कि भन्ने हिसाबमा त्यो कुरा अगाडि बढाउँदै जाँदाखेरि at first we have to pay something for them, केही त पेमेन्ट गर्नुपर्छ।
डेफिनेटली
अनि हाम्रो as a government own institution हामीले डाइरेक्ट पेमेन्ट गर्न सक्ने कन्सल्टिङमा म्याक्सिमम् 5 लाख रुपियाँ हो, जुन उनीहरूले त्यसमा एक्सेप्ट गर्दैन। सो अब हामीले बिडिङमै गयौँ भने पनि त्यसको लागि मात्रै भनेर त बिड निकाल्न सक्दैनौँ।
भएन। हजुर
त्यसले गर्दाखेरि अलिकति यो पेमेन्टको प्रोसेसले गर्दाखेरि चाहिँ हामी उनीहरूसँग एसोसिएट हुन सकेनौँ त्यो बेलामा। अरू डिफ्रेन्ट मेथोडोलोजी मेकानिजम खोजेर जाने हो भने नर्मल्ली बाहिरतिर चाहिँ कहाँसम्म पनि देखाएको छु मैले भने एक्सचेन्जले कुनै डेटा भेन्डर कम्पनीलाई त्यो दिन्छ, उसले अझ पैसा रेभेन्यू जेनेरेट गर्छ, अनि डेटा भेन्डर कम्पनीले त्यो इन्डेक्स कम्पनीहरूसँग, इन्डेक्सको चाहिँ म्यानेजमेन्ट गरिदिने कम्पनीहरूसँग मिलेर त्यसको इन्डेक्स क्यालकुलेसन गर्छ, त्यसलाई पनि प्रोडक्टको रूपमा बेच्छ। त्यस कारणले हामी यो तरिकाले अलि वाइड रेन्जमा जाने हो भने चाहिँ यो पोसिबल होला। नेप्से आफैमा गभर्मेन्ट ओन इन्स्टिट्युसन हुन्जेलमा यो चाहिँ अलि सजिलो चाहिँ देखाएको छैन मैले।
गाह्रै छ भने प्राइस राखिन्छ नि होइन, आजको लागि क्लोजिङ भोलिको लागि ओपनिङ भनेर। त्यसमा चाहिँ नि अहिले पनि हामीले हेऱ्यौँ भने भनौँ न, पहिला चाहिँ के थियो भन्दा एउटा ठ्याक्क त्यो लास्ट 3 बजे भने त्यो सट्ट एउटा चुच्चो आउँथ्यो होइन, र त्यो चाहिँ त्यसले रियल भनौँ न क्लोजिङ प्राइस दिँदैन भनेर नेप्सेले एउटा एक्सर्साइज गरेर इन्टरनेसनल प्र्याक्टिस अनुसार चाहिँ त्यो लास्ट 15 मिनट्सको चाहिँ एभरेज लिने भनेर भनिएको थियो। त्यो प्र्याक्टिसमा पनि ल्याइयो र त्यसले त्यो जुन त्यो भनौँ न त्यो जुन मुभमेन्ट जुन चुच्चे नक्सा भनेर बजारमा चाहिँ जिस्किन्थे भनौँ न, त्यो चाहिँ हराएको थियो होइन। र त्यसपछि फेरि एउटा आन्दोलन जस्तो भएर यसले चाहिँ बजार घटायो भनेर भनौँ न, त्यसपछि फेरि हामी ब्याक टु पहिलाकै सिस्टममा गयौँ र फेरि त्यो टेन्डेन्सी देखिएको छ होइन। त्यो जुन अन्तर्राष्ट्रिय अभ्यास अनुसार जुन लिएर आइएको थियो होइन, त्यसमा चाहिँ किन नेप्सेले अघि तपाईँले भने जस्तो पब्लिक एट लार्जलाई बुझाउन नसकेर हो कि, अथवा भनौँ न कहिलेकाहीँ चाहिँ के हुन्थ्यो भने तपाईँहरूकै पनि हामीले बाहिरबाट हेर्दाखेरि एउटा आउँथ्यो र त्यसपछि होइन यो करेक्सन गरेर अर्को पनि आयो, त्यसले झन् यो मान्छेलाई चाहिँ नि त्यो घिउ थपे जस्तो, एक त त्यसलाई एक्सेप्ट गर्न विरोध गरिरहेकोमा त्यो आउँदाखेरि त्यसैले त्यो अभ्यासमा जानु उपयुक्त थियो होइन, तर किन त्यसलाई चाहिँ हटाइयो अथवा त्यसमा केही कमी कमजोरी हुन त यहाँ नेप्सेमा हुनुहुन्न, तर पनि आफ्नो अनुभवले चाहिँ नि यसलाई के लाग्छ तपाईँलाई?
पक्कै पनि यो डेभलप्ड मार्केटहरूमा चाहिँ नर्मल्ली एभरेज छैन, अनि इमर्जिङ मार्केटहरूमा धेरै जसो प्रायः सबैमा एभरेजिङ छ। इन्डियामा पनि एभरेज छ, 30 मिनट्सको एभरेज छ, अरू देशमा पनि एभरेज छ। वेटेड एभरेजै हो लिने। वेटेड एभरेजमा जहिले पनि के हुन्छ भन्दाखेरि वेटेड एभरेजको प्राइस लिने भनेपछि at the end of the closing price सकिसकेपछि बल्ल त्यसको क्यालकुलेसन सुरु हुन्छ त्यो बेलाभरिको। अनि त्यसमा एउटा ठुलो चङ्क अफ सेयर चाहिँ सस्तो मूल्यमा कारोबार भएको छ, लोवर प्राइसमा कारोबार भएको, नर्मल्ली ठुलो किता सेयर त सस्तो मूल्यमा कारोबार हुन्छ, अनि कारोबार भएछ भने त्यसको वेटेज त एकदम हाई भयो, वेटेज हाई भयो, त्यसले लास्टको क्लोजिङ प्राइसलाई पनि घटाइदियो।
हजुर हो,
अब सम्भावना के रह्यो त भन्दाखेरि जहिले पनि सानो सानो किता पो प्राइस माथिमा जान सक्छ, ठुलो किता सप्लाईमा आएपछि त प्राइस त घटेर आउँछ। क्लोजिङ प्राइस जेसुकै भए पनि, लास्ट ट्रेडिङ प्राइस जेसुकै भए पनि क्लोजिङ प्राइस चाहिँ जहिले पनि घट्ने भयो। अनि त्यसलाई थिन मार्केट भन्दो रहेछ बाहिर इन्टरनेसनली यही नै हुने हो थिन मार्केट, किनभने त्यो जहाँ एभरेजिङ हुन्छ त्यहाँ गएपछि डिमान्ड सप्लाई नै थिन भएर जाँदो रहेछ। हाम्रोमा चाहिँ पहिला के हुन्थ्यो भन्दाखेरि जहिले पनि लास्ट आवरमा गएपछि चाहिँ एग्रेसिभली ट्रेड बढी हुन्थ्यो। अनि त्यसपछि ब्रोकरहरूको पनि कमेन्ट के आयो भन्दाखेरि अथवा सजेसन के आयो भन्दाखेरि ट्रेडिङ भोल्युम त घटायो यसले, किनभने थिन मार्केट हो, हामीले बाहिरको पढ्यौँ त्यो पनि हो रहेछ, बाहिर पनि यही नै हुने रहेछ, थिन मार्केटै हुने रहेछ। त्यस कारणले अनि पब्लिकले पनि एक्सेप्ट गर्न गाह्रो मान्यो। त्यही बिचमा एकचोटि नेप्सेको सिस्टममा एकदमै जनरल साधारण इरर आउँदाखेरि दुईवटा डेटा गयो, त्यो दिनको एउटा मात्रै इभेन्ट थियो, त्योभन्दा बाहेक कहिले पनि त्यस्तो भएको थिएन। न त हामी कहिले क्यालकुलेसन गरेर गर्थ्यौँ, सबै अटोमेटेड थियो।
सिस्टम जेनेरेटेड त हुन्छ नि, अहिले पनि इन्डेक्स सिस्टम जेनेरेटेडै हो।
अब एक दिनमा चाहिँ जेनेरेटेड हुन्छ त्यो क्यालकुलेसन त म्यानुअल क्यालकुलेसन त पोसिबलै छैन, त्यो सम्भव हुँदैन।
हजुर हो हो,
एक दिनको कारणले गर्दाखेरि अघि सरले भने जस्तो घिउ आगोमा घिउ थप्ने काम भयो। अनि पब्लिकले पनि धेरै क्रिटिसाइज गर्यो, पब्लिकलाई बुझाउन पनि गाह्रो भयो। सँगसँगै अघि भने जस्तो पब्लिकले एक्सेप्टेन्स गरेन भने हामीले एउटा बिहेभियरल एप्रोचमा जानुपर्छ। बजार भनेको मान्छेको चाहिँ साइकोलोजी हो कि पुरै नम्बरको क्यालकुलेसन मात्रै होइन, साइकोलोजी हो। अब बजारले यसलाई यो नेगेटिभ हो, यसले चाहिँ राम्रो काम गरेको छैन भनेर बढी बुझ्यो भने, हामीले बुझाउन सकेनौँ भने ए यो बेलामा त किन्नु हुँदैन रहेछ, बेच्नुपर्ने रहेछ भनेर बुझ्छ। भनेपछि त्यहाँ त आर्टिफिसियल डिमान्ड सप्लाई आएको जस्तो देखियो। मान्छेको लोजिकल डिमान्ड सप्लाई भन्दा पनि इन्फ्लुएन्सियल डिमान्ड सप्लाई चाहिँ बढी देखियो, त्यसले बजारलाई नै असर गर्ने देखियो। भनेपछि त्यसलाई चाहिँ हामी पछाडि हटेकै हो। त्यो कारण चाहिँ के भन्दाखेरि एज अ लार्ज त्यो मार्केटलाई चाहिँ मार्केटले त्यसलाई एक त एक्सेप्टेन्स नगरेको, अर्को नबुझेको, सँगसँगै डेफिनेटली त्यसले गर्दाखेरि मान्छेको साइकोलोजीमा पनि असर गरेपछि साइकोलोजिकल्ली उसले डिमान्ड नगर्नु भनेको त मार्केटलाई एक किसिमले इन्फ्लुएन्स गर्नु हो। अनि फेरि यो हठात नेप्सेले लगाउने र हठात नेप्सेले विथड्र गर्ने भन्ने पनि हुँदैन। इन्टरनेसनल एक्सपिरियन्स हेऱ्यौँ, सबै चिज अध्ययन गऱ्यौँ, नेप्से र सेबोनको जोइन्टली हामी बसेर डिस्कसन गऱ्यौँ, रेगुलेसनमा चेन्ज गर्नुपर्ने कुराहरू नेप्से बोर्डले पास गर्यो, सेबोनलाई फरवर्ड गर्यो, सेबोनले ओके गर्यो, इम्प्लिमेन्ट गऱ्यौँ, सिस्टममा चेन्ज गऱ्यौँ, इम्प्लिमेन्ट भयो। चेन्ज गर्ने बेलामा पनि हामीले त्यसै गरी नेप्से सेबोनको डिस्कसन गऱ्यौँ, जोइन्टली डिस्कसन गऱ्यौँ, त्यसको प्रोज एन्ड कन्स हेऱ्यौँ।
जोइन्टली हजुर,
अनि लार्जली मार्केटमा चाहिँ असरै परेको हामीले हुन त के पनि हेऱ्यौँ भन्दाखेरि त्यो लागु हुनुभन्दा अगाडिको 3 महिनाको चाहिँ 90 डेजको चेन्ज इन लास्ट 15 मिनट्स र त्यसपछिको 90 डेजको चेन्ज इन लास्ट 15 मिनट्स हेर्दाखेरि सिग्निफिकेन्ट डिफ्रेन्स त के पनि देखेनौँ। तैपनि बजारमा ठुलै यसको चाहिँ यो साइकोलोजिकल इम्प्याक्ट देखेपछि पहिला हामीले चाहिँ एजुकेट गर्नुपर्ने छ, यो अवेरनेस चाहिँ बढी इम्पोर्टेन्ट रहेछ भन्ने हिसाबमा नेप्से र सेबोनको जोइन्टली स्टडीले नै त्यसलाई let's drop it भन्ने हिसाबमा रेगुलेसनमा अहिलेलाई त्यो सस्पेन्ड, रेगुलेसन चेन्जै भएको चाहिँ छैन। सेबोनसँग सर्टेन पावर छ, सेबोनसँग ऐनले दिएको सर्टेन पावर छ, त्यो पावरलाई युज गरेर अहिले यसलाई चाहिँ होल्डमा राख भन्ने निर्देशनको आधारमा त्यो होल्डमा भएको।
होल्डमा मात्र राखेको छ त्यसलाई अहिले। हजुर त्यही किनभने एउटा भनौँ अन्तर्राष्ट्रिय अभ्यास अनुसार र मैले भने हाम्रो इमर्जिङ कन्ट्रिजहरूमा त्यो किसिमको चाहिँ मेकानिजम छ। एकपल्ट हङकङमा पनि इन्भेस्टर्सहरूले त्यही किसिमको गर्छ भने उनले चेन्ज गरे भनेर एउटा क्लासमा चाहिँ बताउनु भएको थियो। किनभने इन्भेस्टर्स भनेको जहिले पनि अब भनौँ यो त पुँजी बजार हो होइन, खेल्ने एउटा तत्त्व त भइहाल्छ। त्यसैले हामीले सबैले एउटा लेभल प्लेइङ फिल्ड दिनको लागि चाहिँ यो किसिमले चाहिँ हामी कसरी गर्छौँ भन्ने पनि हामी भन्दैनौँ भन्ने किसिमको आएकोमा त्यो अन्तर्राष्ट्रिय अभ्यास अनुसार आएको र अहिले फेरि त्यो ट्रेन्ड चाहिँ हेऱ्यो भने भनौँ न त्यो अलिकति खेल खेल्नलाई चाहिँ ठ्याक्क त्यो माथि बढाइदिनेहरू चाहिँ देखिएको छ होइन।
साना कम्पनी जसको क्यापिटलाइजेसन सानो छ त्यस्तो कम्पनीलाई चाहिँ स्क्यु गर्न सजिलो हुन्छ, त्यो स्क्यु गर्ने काम चाहिँ त्यो एभरेजिङले हटाउँछ।
त्यो चाहिँ कम छ। हजुर हो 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 हजुर हो, त्यही भने हो हो हो
मार्किङ the close भन्छ इन्टरनेसनली, मार्किङ the क्लोजलाई चाहिँ त्यसले हटाइदिन्छ,
त्यही त। अहिले चाहिँ त्यसले गर्दाखेरि भनौँ न अब खेल्नेहरूलाई त फेरि ठाउँ दिन्छ भन्ने आयो होइन।
ठाउँ दिन्छ।
भनेपछि हामीले भनौँ न एउटा अब यही इन्डेक्सको कुरा गर्दाखेरि बेसिकली नेप्से भनेको एउटा छँदैछ, तर एज अ इन्भेस्टर सबभन्दा भनौँ न अब एक्सेप्ट गर्ने नगर्ने आफ्नो ठाउँमा छ, तर एज अ इन्भेस्टर म इन्भेस्टमेन्टको प्याटर्न के छ अथवा सेन्टिमेन्ट के छ भन्यो भने चाहिँ सेन्सिटिभ फ्री फ्लोट अथवा भनौँ फ्री फ्लोटहरूलाई हेरेर चाहिँ एउटा डिसिजन गर्न यसले चाहिँ सहज गराउँछ भन्ने चाहिँ नि यहाँको बुझाइ हो।
पक्कै पनि नम्बर चेन्जमा नजाउँ, पर्सेन्टेज चेन्जमा जाउँ। नेप्से इन्डेक्सले आफ्नै किसिमको इन्फर्मेसन दिन्छ, त्योभन्दा इम्पोर्टेन्ट इन्फर्मेसन चाहिँ यदि हामी टेक्निकल एनालाइसिसमा जान्छौँ अथवा what market is doing भनेर हेर्छौँ भने चाहिँ नेप्से इन्डेक्सले दिने इन्फर्मेसनभन्दा बढी इम्पोर्टेन्ट चाहिँ फ्लोट सेन्सिटिभ इन्डेक्सले दिने हुनसक्छ।
दिन्छ दिन्छ हस्। अनि अर्को चाहिँ अब भनौँ न अर्को एउटा हाम्रो बजारमा एकदम हटकेक भएको चाहिँ यो सर्किट ब्रेकर भनौँ न होइन। कतिले के भन्छन् भने माथि जाँदाखेरि किन सर्किट ब्रेकर लाउनु होइन, तल जाँदा मात्र लाउनु, माथि त छोड्दै भइहाल्छ नि भन्ने पनि धेरै सुनिन्छ होइन यो सोसल उहरूमा साइट्सहरूमा होइन। त्यसैले पहिला त यो सर्किट ब्रेकर भनेको के हो होइन, यो किन यसको जरुरी छ र मार्केटमा भने जस्तो माथिलाई छोडिदिने गर्नलाई चाहिँ के हुन्छ, तिनवटा कुरा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनुहुन्छ कि?
अब एउटा इक्जाम्पल दिन चाहन्छु म। कुनै एउटा डिपार्टमेन्ट स्टोरमा तपाईँ एउटा साधारण सामान किन्न जानुहुँदैछ होइन, जस्तो न्यापकिन पेपर किन्दै हुनुहुन्छ, 100 रुपियाँ पर्थ्यो, त्यहाँ के लेखाएको छ भने 20% डिस्काउन्ट, दुईवटा किन्यो भने 20% डिस्काउन्ट अथवा 180मा दुईवटा, पाँचवटा किनिदियो भने 300, पाँचवटा किनेर ल्याउँछौँ हामी, पक्का किनेर ल्याउँछौँ होइन।
हजुर
घट्यो भने हामी किनेर ल्याउँछौँ।
स्टक मार्केटमा ठ्याक्कै अपोजिट हुन्छ। 500 रुपियाँ पर्ने, म आज 500 रुपियाँमा सेयर किन्छु भनेर गएँ, 450मा झरेर छ, 480मा झरेर छ, म अझ रिलक्टेन्ट हुन्छु, के भयो यो अझ घट्छ कि क्या हो भन्ने हुन्छ। म 500मा किन्छु भनेर गएको थिएँ, त्यहाँ 550 पुगेर छ भने ए भोलि त 600 पुग्छ भने अहिले झन् धेरै किन्छु। अपोजिट छ नि त, होइन?
फियर र ग्रिड
फेयर र ग्रिड हुन्छ नि यहाँ त। यो चाहिँ हामीले चाहिँ यसलाई साइकोलोजिकली हेर्नुपर्छ। हामी कमोडिटीमा गयौँ भने चाहिँ डिस्काउन्ट पाएपछि बढी किन्छौँ, स्टक मार्केटमा डिस्काउन्ट पायो भने डराउँछौँ। तर प्राइस बढ्यो भने चाहिँ हामी के सोच्छौँ भन्दाखेरि fear of missing out, missing हुन्छौँ हामी भनेर बढीभन्दा बढी किन्छौँ।
फेरि बढ्छ
अब मानिलिनुहोस् कुनै कम्पनीको सेयर प्राइस भर्रै बढ्यो, कुनै नयाँ फल्स इन्फर्मेसन आयो अथवा के आयो भेरिफाई हुन बाँकी नै छ, र्युमर बेस्ड मार्केट हो। अझ यो सोसल साइडले त यो र्युमरलाई असाध्यै, हामी यो बिहेभियरल फाइनेन्स यसलाई नोइज भन्छ, नोइज त एकदम धेरै क्रिएट गर्छ। रिसर्चले पनि के देखाएको छ भने 70 to 80% investors are the noise traders, noise ट्रेडर्सहरू हुन्छ, इन्फ्लुएन्स हुन्छ तिनीहरू।
इन्फ्लुएन्सर्सहरूकोमा, हजुर
भनेपछि अब प्राइस बढ्दै गयो भने भरेर मान्छेले किन्न जान्छ, झन् बढी बढ्छ, भोलिलाई झन् बढी बढ्छ। त्यस कारणले सर्टेन क्यापिङ त हुनैपर्छ, कति पर्सेन्टसम्म दिने। एउटा स्क्रिप्टमा हामी म्याक्सिमम् 10% गएको छौँ, मलाई लाग्छ यो चाहिँ थोरै हो, 10% चाहिँ इन्टरनेसनल्ली धेरै थोरै भयो। हामी माथि जान सक्छौँ, हाम्रो मार्केटको ब्रेथ धेरै बढी भइसक्यो, त्यसमा हामी माथि जान सक्छौँ। अनि सर्किट ब्रेकर पनि हामी 4%, 5%, 6% दिएका छौँ, that is also wrong. 4% पछि 8 नगरौँ, 7 गरौँ, 7बाट 10 गरौँ, अलिकति रिल्याक्सेसन चाहिँ दिनुपर्छ। तर सर्किट ब्रेकर किन चाहिन्छ भन्दाखेरि साइकोलोजिकल्ली इन्फ्लुएन्स भएको मान्छेले बढ्दै गएपछि झन् बढी किन्छ, घट्दै गएपछि आत्तिएर बेच्ने अर्को हुन्छ, फेरि अर्को हुन्छ, अर्को सेक्टर हुन्छ जसले आत्तिएर बेच्छ।
झन् बेच्न थाल्छ।
भनेपछि अनि फेरि हाम्रो जस्तो बजार जहाँ इन्स्टिट्युसनल इन्भेस्टर भन्दा पनि इन्डिभिजुअल इन्भेस्टर छ, त्यहाँ चाहिँ रन बढी हुन्छ। रन बढी हुने बित्तिकै आइदर बाई रन हुन्छ कि सेल रन हुन्छ। त्यो प्यानिक नहोस् अथवा त्यो एकदमै ग्रिडी नहोस् भन्नको लागि चाहिँ मान्छेलाई एकछिन कुलिङ टाइम होस्, सर्किट ब्रेक लगाएपछि मैले के गरेँ भनेर सोच्ने टाइम होस् भन्ने हिसाबको लागि चाहिँ सर्किट ब्रेकर लगाउने हो। यसको हिस्ट्री हेर्ने हो भने चाहिँ 1987देखि अमेरिकन मार्केटबाट सुरु भयो अनि संसारभरि फैलिया देखिन्छ। तर अब मैले यो कोभिडको बेलामा सर्किट ब्रेकर लागेको चाहिँ हिस्ट्रीहरू खोतल्दै गएँ, नेप्सेमा त झन्डै 200 चोटिभन्दा बढी सर्किट ब्रेक लागिसकेको छ, जबकि अमेरिकन मार्केटमा त 1997मा सर्किट ब्रेक लागेपछि 1990sको इन्डतिर सर्किट ब्रेक लागेपछि एकैचोटि कोभिडमा लागेको, 20 वर्षको बिचमा लागेको छ। किन उनीहरूको लाग्दैन भनेर हेऱ्यो भने उनीहरूको 5%, 10%, 15% अथवा 7%, 14%, 21% बिचको ग्याप चाहिँ ठुलो हुन्छ। हामी चाहिँ 1-1%को ग्यापमा गएको छौँ। अब 1% त सजिलै एचिभ हुन्छ नि, हिट भइरहेको बजारलाई 1%को ग्याप भनेको त सजिलै एचिभ हुन्छ।
हजुर
त्यस कारणले अब हाम्रोमा चाहिँ के देखियो भन्दाखेरि आज सर्किट लाग्यो भने तिनटै सर्किट सर लाग्ने सम्भावना पनि भयो, यसले भोलिलाई पनि ट्रिगर गरिदिने भयो।
15 मिनटमा कति कुल हुन्छ भन्ने पनि होला,
तर 7, 14 अथवा 4, 8, 12 गरिदिने हो भने 4 पछि 6, 7मा पुग्दाखेरि मान्छेले बढिरहेको बजारमा चाहिँ अपर्च्युनिटीमा सेल गर्ने पनि हुन्छ, घटिरहेको बजारमा अपर्च्युनिटीहरू बाई गर्ने पनि हुन्छ।
बाई गर्ने पनि हुन्छ। हजुर हो,
त्यस कारणले यो चाहिँ साइकोलोजिकल्ली बिहेभियरली हेर्नुपर्ने चिज हो। त्यसको लागि पनि सर्किट ब्रेकर चाहिन्छ, अरू देशमा पनि हुन्छ। अब बढ्दाखेरि मात्रै नलगाउने, घट्दाखेरि लगाउने भन्ने चाहिँ हाम्रो काम एज एन एक्सचेन्ज। अब म त अहिले एक्सचेन्जमा छैन, तर एक्सचेन्जको काम, रेगुलेटरको काम, सेबोनको काम चाहिँ जहिले पनि फेयर मार्केट क्रिएट गर्ने हो। बढ्न मात्रै दिने, घट्न नदिने भन्ने त हुँदैन, एउटै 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 लाइनमा जानुपर्ने हुन्छ। कतिपय देशमा छ भनिन्छ, बङ्गलादेशमा पनि छ भनिन्छ, तर मलाई त्यस्तो श्रीलङ्कामा चाहिँ पहिला मैले देखाएको थिएँ, अहिले सबैतिर एउटै बनाएको छन्, एउटै हुन्छ।
यार्डस्टिक एउटै हुनु पर्यो। छैन छैन, त्यो छैन, अहिले त सबै एउटै नै हुन्छ, अप एन्ड डाउन एउटै हुन्छ
त्यस कारणले फेयर प्राइस त त्यसरी आउँदैन, अप एन्ड डाउन चाहिँ सिमिलर वेमै जान दिनुपर्छ। तर मैले देखेको हामीले सर्किट ब्रेकरमा दुईवटा चिज चाहिँ चेन्ज गर्नुपर्ने छ। एउटा चाहिँ यो 4, 5, 6लाई चेन्ज गरेर अलिकति ठुलो ग्यापमा जानुपर्छ। अर्को चाहिँ यो प्रि ओपन सेसनमा हामीले अहिले जम्मा 2%को मात्रै डेभिएसन राखेका छौँ। प्रि ओपन सेसन चाहिँ कन्टिन्युस सेसनको रूपमा चल्न दिनुपर्छ। प्रि ओपन सेसनमा चाहिँ सक एब्जर्ब गर्ने बनाउनुपर्छ। त्यस कारणले यसलाई 4-5% अथवा 7%को प्रि ओपन सेसन बनाउने, अनि त्यसपछिको अर्को 10% चाहिँ कन्टिन्युस सेसन बनाइदिने हो भने इन्टायर डेमा 17-18%को आउँछ। सक जति एब्जर्ब प्रि ओपनले गर्छ, किनभने प्रि ओपनमा डिमान्ड सप्लाई देखिँदैन बाहिर, त्यसको म्याचिङ मेकानिजम पनि फरक छ, इओक्यू मोडलमा जान्छ।
छ।
अनि त्यसमा एउटा सर्टेन प्राइस सुरु भइसकेपछि त्यो प्रि इओक्यूले जुन प्राइस सुरु गर्छ त्यसलाई चाहिँ ओपनिङ प्राइस मानेर त्यसपछिको 10%मा अथवा 12%मा जाने हो भने चाहिँ अलिक फेयरली बजार जान्छ। एक्जाम्पल लिउँ न, 500 रुपियाँमा सेयर किन्छु भनेर मैले प्रिपेयर भएर गएँ, त्यहाँ गएर मार्केट खोल्ने बित्तिकै हेरेको 550मा यति ह्युज बाई छ, म त इन्फ्लुएन्स हुन्छु, मैले एनालाइसिस कतै रङ गरेको छु, यो त धेरै माथि पुग्ने रहेछ भन्ने मतलब लाग्छ। मैले अब पुराना सबै कुरा बिर्सिन्छु, पुराना इन्फर्मेसन, मैले दिएका क्यालकुलेसन, मैले गरेको एनालाइसिस सबै बिर्सेर मान्छेले के गर्छ भन्दाखेरि इमिडिएटली लेयरिङ इन्फर्मेसनमा मात्रै जान्छ। त्यो इमिडिएटली लेयरिङ इन्फर्मेसनको आधारमा म अब बाई गर्न थाल्छु। अब त्यहाँ सर्किट ब्रेकर नलगाइदिने हो, कन्टिन्युसली बढ्न दिने हो भने मास अफ पिपुल छ यहाँ त, लाखौँ मान्छे छ, सबैजनाको बिहेभियर एप्रोच चाहिँ त्यस्तै हुन्छ, बुझेको छैन।
फेरि सबैले बुझेको हुन्छ भन्ने पनि हुँदैन। हजुर,
अनि सर्किट ब्रेक लगाइदिने बित्तिकै अब उसले अलिकति ब्याक ट्र्याकमा गएर ए के भयो, पहिला मैले कहाँनिर गल्ती गरेछु भनेर एउटा एनालाइसिस गर्ने, खोजनीति गर्न थाल्छ, अरूसँग सोध्न थाल्छ, आफूले गरेको एनालाइसिस हेर्न थाल्छ, अनि ए म त रङ रहन्छ भन्यो भने त एउटा ट्र्याकमा जान्छ त बजार।
खोजीनीति पनि गर्न थाल्छ उसले। हजुर हजुर।
त्यस कारणले अन्नेसरी र्युमरले असर नगरोस्, नोइजले असर नगरोस्, मान्छेलाई चाहिँ एउटा कुलिङ पिरियड, एउटा साइकोलोजिकली कुलिङ पिरियड एचिभ होस् भन्नको लागि चाहिँ सर्किट ब्रेकर लगाउने।
हस् निरञ्जनजी, आज भनौँ न तपाईँले यो इन्डेक्स, त्यसपछि गएर सर्किट ब्रेकर होइन, विभिन्न इन्डेक्समा मुख्य चाहिँ सेन्सिटिभ र फ्लोट सेन्सिटिभ र फ्लोट इन्डेक्सहरूको बारेमा चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई बताइदिनु भयो। मलाई लाग्छ उहाँहरूलाई चाहिँ भनौँ न यो के हो, कसरी क्यालकुलेसन हुन्छ भन्ने चाहिँ केही न केही डेफिनेटली उहाँहरूले लर्न गर्नुभयो होला र अल्टिमेटली आफ्नो जुन इन्भेस्टमेन्ट डिसिजन्सहरूमा चाहिँ नि त्यो पनि विचार गर्नुहुन्छ होला भन्ने चाहिँ हामी आशा गर्दै यहाँलाई चाहिँ भनौँ न आफ्नो अमूल्य समय जुन हामीलाई दिनुभयो त्यसको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
हस्, मलाई पनि मैले मेरो एक्सपिरियन्सको आधारमा जे बुझेको थिएँ त्यो कुराहरू सेयरिङ गरेर मास पिपुलसम्म पुर्याइदिन सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त दर्शकवृन्द, आज हामीले यो इन्डेक्स के हो, कसरी क्यालकुलेसन गरिन्छ होइन, र इन्डेक्समा चाहिँ नि मुख्य रूपमा नम्बरभन्दा पनि पर्सेन्टेज हेर्नु भन्ने विषयमा छलफल गऱ्यौँ। त्यस्तै यो सर्किट ब्रेकर भनेको के हो, किन यसको आवश्यकता छ, यसले चाहिँ इन्भेस्टर्सहरूलाई के फाइदा हुन्छ भन्ने विषयहरूमा छलफल गऱ्यौँ। आजलाई यति नै र आगामी दिनहरूमा पनि हामी पुँजी बजारका विविध पक्षहरूबारे छलफल गर्दै जाने नै छौँ। हस्, आजलाई मलाई बिदा दिनुहोस्। नमस्कार।
कुरा पैसाको।
Produced by Nepalwatch exclusively on Nepalwatch YouTube channel.
नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईँका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
कुरा पैसाको।